कोशी प्रदेशकै एक मात्र निजामति आवासीय विद्यालयमा विभिन्न सेवा सुविधाका साथ कक्षा 5 देखि कक्षा 10 सम्म पठन पाठन भइरहेको छ। यस विद्यालयमा विद्यालय बसको समेत व्यवस्थापन गरिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई घरदेखि विद्यालयसम्म र विद्यालयदेखि घरसम्म पुग्न सहज बनाइदिएको छ। जसले गर्दा बालबालिकाको भविष्य उज्यालोतिर डोरिरहेको देखिन्छ। यस निजामति आवासीय विद्यालयमा जिल्ला बाहिरका बालबालिकाहरू पनि आवासीय रूपमा आएर पठन पाठन गरिरहेका छन्।
यो चाहिँ निजामती आवासीय कक्षा 5 देखि पठन पाठन सुरु हुन्छ कक्षा 10 सम्म। यहाँको वातावरण हरियाली राम्रो छ।
कस्तो छ यहाँको पढाइ? शिक्षकहरूले कसरी पढाउनुहुन्छ नि? कुन कुन सब्जेक्ट राम्रो लाग्छ?
सबै राम्रो लाग्छ। सबै राम्रो पढाउनुहुन्छ।
त्यस्तो नराम्रो छैन है? तिमी होस्टेल बस्छौ?
म होस्टेल होइन।
कस्तो छ होस्टेलको व्यवस्थापन नानी?
राम्रो छ, खाना पनि मिठो पकाउनुहुन्छ, सबै ख्याल राख्नुहुन्छ, सरसफाइहरू।
खानामा के के खान पाइन्छ?
खानामा सधैँ फरक फरक सब्जीहरू अनि बिहान चनाहरू त्यस्तै।
माछा मासु पनि पाइन्छ?
मासु पनि, अब मासु नखानेलाई पनिर।
मासु खानेलाई मासु पाइयो।
हजुर।
तिमी कहाँदेखि आएको यहाँ?
म तेह्रथुम सूत्रबारीबाट।
ए, पहिला कति क्लासमा हो? कति क्लासदेखि पढाइ हुन्छ यहाँ?
5 क्लासदेखि।
4 क्लासको हुँदैन यहाँ पढाइ?
अह।
चाहिँ हाम्रो निजामती स्कुल देख्न सक्नुहुन्छ।
ले लु।
यो चाहिँ धनकुटा 7 चुलिवनमा रहेको छ। अनि यहाँनिर चाहिँ विभिन्न निर्माण कार्यहरू भइरहेका छन् र यो चाहिँ धनकुटाभरि मतलब बाहिरतिर पनि यस्तो कुनै स्कुलमा छैन, यो हाम्रै स्कुलमा मात्र छ। अनि छात्रावासको व्यवस्था पनि छ र धेरै धेरै ठुलो विद्यालयको भवन छ, जसले गर्दा विद्यार्थीहरूलाई पढ्न सहज हुन्छ। अब भविष्यमा चाहिँ यो हाम्रो सबै विद्यालयको कक्षा कोठामा चाहिँ स्मार्ट बोर्डको व्यवस्था पनि हुने भएको छ, जसले गर्दा विद्यार्थीहरूलाई पढ्न सहज अनि धेरै राम्रो हुन्छ। यहाँहरूको शिक्षक चाहिँ धेरै पढाइ भएर आउनुभएको छ, त्यसैले गर्दा हामीलाई पढ्नुलाई सहज हुन्छ।
विद्यालय चाहिँ कोशी प्रदेशमा एउटा मात्र छ। यहाँ डे बोर्डर्सको व्यवस्थापन पनि छ, व्यवस्था छ, खेलकुदको पनि धेरै व्यवस्था छ, फुटबल, भलिबल, टिटी, क्रिकेट अनि धेरै सुविधा।
नेपालभरि चाहिँ यो दुईवटा मात्र छ यस्तो।